23 मईको दिन देशको संसदीय चुनावको जुन परिणामहरू घोषणा भयो र त्यसलाई देशभरिको परिणामलाई मध्यनजर राख्दा यसपालि देशको जनताले प्रथम त राष्ट्रिय हित साथै देशको विकासको निम्ति एउटा नरेन्द्र मोदीलाई हेरेर एउटा आफ्नो मत प्रकट गरेको छ। त्यही देशको परिणामस्वरूप दार्जिलिङमा पनि त्यो नरेन्द्र मोदीको एउटा लहर चलेर गयो। साथै यो दार्जिलिङ पहाडमा नरेन्द्र मोदीको लहर सँगसँगै एउटा विकल्प हामीले समीक्षात्मक रिपोर्टमा के पायौँ भनेदेखिलाई आज खरसाङ महकुमा अन्तर्गत 10वटा समष्टि पर्छ। जुन 10वटा समष्टिको प्रत्येक पोलिङ बुथहरूको रिपोर्ट जुन चाहिँ हाम्रोमा आएपछि हामीले केवल दुईवटा बुथमा मात्रै हामीले जितेको एउटा प्रमाण जुन चाहिँ हाम्रोमा आयो, त्यो हेर्दाखेरि हामीले के बुझ्यौँ भनेदेखिलाई दार्जिलिङ पहाडमा जिटिएको माध्यमद्वारा जुन प्रकारको हाम्रा अध्यक्ष विनय तामाङ अनि अनित थापाज्यूले जुन विकासको एउटा मूल फुटाएको छ, त्यो विकासको मूलले पहाडको त्यो जुन चाहिँ 2017मा 104 दिनको आन्दोलन अवधि पुलिस एट्रोसिटी भयो, जुन प्रकारको हाम्रो दार्जिलिङ पहाडवासी गोर्खा जातिमाथि जुन चाहिँ अन्याय र अत्याचार भयो, त्यसलाई विकासले रोक्न सकेन, त्यसलाई थाम्न सकेन। र हाम्रो एउटा समीक्षामा यो एउटा दुईवटा लहरले गर्दाखेरि आज हाम्रो हार भएर गएको छ पहाडमा। र पहाडका मतदाताहरूले विनय विरोधी, अनित विरोधी भनेर कसैले पनि भोट हालेको छैन। यसले स्पष्ट सङ्केत दिएको छ कि देशको जुन चाहिँ एउटा परिणाम आयो, देशभरिमा जुन चाहिँ परिणाम आयो, त्यसलाई हेर्दा मोदी लहर अवश्य छाएको छ र मोदीमाथि आस्था र भरोसा हाम्रो पहाडको जनताले पनि केही अझै पनि राखेको छ। किन भनेदेखिलाई पहाडको एउटा मूलभूत समस्या जुन चाहिँ छ, त्यो चाहिँ के हो भनेदेखिलाई लङ पेन्डिङ पोलिटिकल डिमान्ड छ। जुन डिमान्डको अब हाम्रो पहाडको जनताले एउटा उपेक्षा राखेको छ। एउटा पोलिटिकल सल्युसन चाहिँ लङ पेन्डिङ पोलिटिकल डिमान्डको पोलिटिकल सल्युसन चाहिँ एउटा झट्टभन्दा झट्ट होस् भन्ने एउटा चाहेको छ। त्यसैको आधारमा योपालिको वेभलाई हेरेर, मोदी लहरलाई हेरेर पहाडको जनताले पनि एकपल्ट बङ्गाल सरकारले गरेको अन्याय र अत्याचारको विरुद्धमा यो मोदी लहरले एउटा नयाँ एउटा समीकरण, राजनीतिक समीकरण केही ल्याउँछ भन्ने उद्देश्य राखेर चाहिँ पहाडको जनताले चाहिँ भोट हालेको छ भन्ने हामीले एउटा समीक्षाको पायो। र हामीले कसैलाई कसैलाई दोष दिनु छैन, कारण हामीले जनताले दिएको मतलाई हामी स्वीकार्छौँ, किनभने जनता नै सर्वोपरि हो। राजनीतिमा जनता नै सर्वोपरि हो। जनताले दिएको आफ्नो विचार जुन चाहिँ पोख्छ, यो 5 वर्षमा एकपल्ट आउँछ, यसलाई हामी स्वीकार्छौँ। र अब उपरान्त हामीले हाम्रो पार्टीगत, हामीले सत्तामा रहौँ या नरहौँ, तरै पनि हामी हाम्रो पार्टीगत हाम्रो कार्य हामीले रोक्ने छैनौँ र हामीले हाम्रो कार्यकर्ताहरूको मनोबल बढाएर चुनाव अवधि हाम्रो उम्मेदवारहरूले जे जति पनि बाचा गरेको छन् पहाडको हितको निम्ति, पहाडको विभिन्न समस्याहरूको निम्ति, त्यसलाई हामी अवश्य पुरा गर्नेछौँ भन्ने पहाडको जनताप्रति फेरि पनि एकपल्ट तपाईँहरूलाई पूर्ण भरोसा दिलाउँदै गोजामोमो पार्टीको प्रवक्ताको नाताले खरसाङ महकुमा समितिको तर्फबाट म दया देवान तपाईँहरूलाई यही नै आश्वस्त गर्न चाहन्छु। धन्यवाद।